ल है, गाडी यहीँ छ, यही हो गाडी। अनि कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
खुसी हुनुहुन्छ होइन?
राम्रो खुसी भए त नि दुबो लाउन आयौँ त।
तपाईँलाई?
हामी त खुसी, अनि झन् पहिलो गाडी ल्याउनु त हामी भयौँ, अनि यहाँ कसैले ल्याएको थिएन, हामी त खुसी भयौँ।
चाहिँ गाडी देख्न पाएका छौँ। असाध्यै यो हामी अब शिक्षकहरूदेखि लिएर
यो के अरे यहाँ गाडी आउँछ भन्ने कुरा पहिलाको मान्छेले त्यति कल्पना त गरेका थिएनन्, तर पनि अहिले आउँदाखेरि एकदमै
नै एकदमै हाम्रो बुवाहरूले पनि कल्पना गर्नुभएको थिएन र पछि गएर हामी पनि सल्ली बजार भन्ने ठाउँसम्म चाहिँ हिँडेर जाने, नुन बोकेर आउने होइन, पढ्नको लागि जाने, केही चामलको लागि भयो, खच्चरहरू चाहिँ परिचालनको लागि तल माथि गर्ने क्रम चाहिँ हाम्रो उमेरमा पनि हामीले सानसानो हुँदाखेरि पनि हामीले त्यो बुझेका थियौँ। र अहिलेको अवस्थामा चाहिँ यहाँ गाडी आइपुग्ला भन्ने चाहिँ बुवाहरूदेखि लिएर हामीहरूले कल्पना पनि गरेका थिएनौँ।
राम्रो गरिन ठुला ट्रकहरू आउन्, ठुला बसहरू आउन्, ठुलो होस्, राम्रो होस्, राम्रो गरिकन रोड बनोस् भन्छु म। अब के।
हामी स्थानीयवासी सबै एकदम व्यापक खुसी छौँ। किन भन्दाखेरि अब जाँदा आउँदा सहजीकरण वातावरण नहुँदाखेरि हामीलाई एकदम गाह्रो नै थियो होइन। कहिलेकाहीँ तल जान माथि आउँदाखेरि अब भिरालो जमिन, उकालो ओह्रालो, ढुङ्गाको त्यस्तै समस्या, बाटोघाटोले गर्दाखेरि हामीले अब ल्याउनु पर्ने सामानहरू, रासनहरू कहिलेकाहीँ क्षणिक रूपमा तल जाँदाखेरि होइन, सठिक टाइममा माथि आउँदाखेरि एकदम गाह्रो थियो।
गाडी आयो कस्तो लाग्यो? कस्तो लाग्यो तिमीलाई भन त, कस्तो लाग्यो?
तिमीहरू सबैजना खुसी छौ कि छैनौ? यो सुविधा पाउ।
ठिक छ, चाहन्छु। हजुरलाई कस्तो लागिरहेको छ?
जे छ सबै ठिकै राम्रै छ।
ठिक छ।
अझै चाहिँ नि अब फेरि राम्रो, अझ फेरि यस्तै अरू अन्य भाइहरूले पनि अब हाल्लान् गाडी। अझै सबभन्दा रोड अझै राम्रो गरी बनाउने अब
अझै राम्रोसँग रोड बनाएर अझै अरू सुविधा होस् भन्ने चाहनुहुन्छ।
भन्ने अझ त्यही नै हो।
हस्, धन्यवाद। सबैलाई नमस्कार। आज चाहिँ एकदमै खुसीको दिन हो, एकदमै खुसीको क्षण हो। किन भन्दाखेरि हाम्रो मुड्केचुला गाउँपालिकामा पहिलोपटक तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो गाडी आइरहेछ र हाम्रो स्थानीयहरू एकदमै खुसी हुनुहुन्छ, एकदमै ह्याप्पी मुडमा हुनुहुन्छ है। र बच्चा बच्चीहरू पनि यहाँ धेरैजना हुनुहुन्छ र साथै यहाँ स्थानीय बासिन्दाहरूमध्ये सूर्योदय आधारभूत विद्यालयका प्राध्यापक म केही यसको बारेमा केही भन्दिनँ भन म अनुरोध गर्दछु।
ठिक छ, धन्यवाद, नमस्कार। खास गरिकन यो हाम्रो मुड्केचुला गाउँपालिका अन्तर्गत अब जगदुला हाइड्रो पावर भन्ने छ, त्यो अन्तर्गत चाहिँ तपाईँको चाहिँ यो ठेक्का खुलेको हुँदाखेरि त्रिवेणीदेखि इलासम्म मेन रोड चाहिँ रफ्तारमा बन्ने क्रम जारी भयो र अहिले लगभग लगभग सम्पन्न भएको अवस्था छ। 2081 साल यो माघतिर लगभग सम्पन्न भएर पनि गाउँघरतिरको बाटोहरू पनि एकदम रफ्तारमा अगाडि बढिराखेका छन्। तपाईँको विशेष गरी यो औलो हुँदै माथि यो भोटगाउँ अनि त्यसपछि प्रताप टोल रिङ जोडिने बाटो रिङ रोड टाइपले पनि बनेको छ। र अहिले यो सँगसँगै हाम्रो अब छिमेकी दाइ हुनु हाम्रो भोटगाउँकै राजेन्द्र रोकाया दाइले चाहिँ यो गाडी ट्र्याक्टरको चाहिँ पहिलो उद्घाटन गर्नुभएको छ र सँगसँगै आज हामी यो गाडी देख्न पाउँछौँ यहाँ नजिकै। आज 2081 साल फागुनको कति गते हो, 13 हो क्या हो, 13 गते चाहिँ पहिलोपटक हामीले आफ्नो गाउँमा चाहिँ गाडी देख्न पाएका छौँ। असाध्यै यो हामी अब शिक्षकहरूदेखि लिएर
यो के अरे यहाँ गाडी आउँछ भन्ने कुरा पहिलाको मान्छेले त्यति कल्पना त गरेका थिएनन्, तर पनि अहिले आउँदाखेरि एकदमै
नै एकदमै हाम्रो बुवाहरूले पनि कल्पना गर्नुभएको थिएन र पछि गएर हामी पनि सल्ली बजार भन्ने ठाउँसम्म चाहिँ हिँडेर जाने, नुन बोकेर आउने होइन, पढ्नको लागि जाने, केही चामलको लागि भयो, खच्चरहरू चाहिँ परिचालनको लागि तल माथि गर्ने क्रम चाहिँ हाम्रो उमेरमा पनि हामीले सानसानो हुँदाखेरि पनि हामीले त्यो बुझेका थियौँ। र अहिलेको अवस्थामा चाहिँ यहाँ गाडी आइपुग्ला भन्ने चाहिँ बुवाहरूदेखि लिएर हामीहरूले कल्पना पनि गरेका थिएनौँ। र अहिले अब हामी त के अब सानो त्यो कल्पना नगरेको बुवाहरूले देख्न पाउनु भएको छ, हामीले देख्न पाएछौँ। यो विकासको रफ्तार भनेको यस्तो हुँदो रहेछ कि चाहेपछि एकदमै छिटो बनेर यो यातायातको पहुँच हुन फेरि जरुरी छ।
अहिले हाम्रो स्थानीय
यातायातको विकास भयो भने हामी सबैको विकास भएको फिल हुन्छ, महसुस हुन्छ। र यातायातको विकास भएन भने तपाईँको चाहिँ हामीलाई अरू विकास पनि नभए जस्तो फिल हुँदो रहेछ, महसुस।
अहिले हाम्रो स्थानीय मुड्केचुलावासीको लागि केही न केही सुविधा भयो।
केही न केही एकदमै यो केही न केही भन्दा पनि धेरै सुविधा भएको मान्नुपर्छ।
अनि
अहिले चामल यहीँ
अझै यही माथि अझ सरकारले अरू थप के गरिदियोस् भन्ने चाहनुहुन्छ?
यसमाथि तपाईँको अझ सडकहरू चाहिँ स्तर उन्नति गरिदिनु पर्यो होइन। ग्राभल टाइपको बनाउन सकिन्छ कि चौडाइ बनाउन सकिन्छ कि, त्यसलाई होम पाइप हालेर चाहिँ ग्याबिन हालेर अलिक स्थायित्व रूपमा चल्ने खाले सडक प्रति लगानी होस् भन्ने चाहिँ मेरो खास बुझाइ छ। र अहिले गाडी पहिलोपटक आउँदाखेरि धेरै बच्चा बच्चीदेखि लिएर यो गाउँ समुदायका मानिसहरू सबै खुसी छन्, हामी पनि खुसी छौँ। किन भन्दा घरमै हरेक सुविधाहरू उपभोग गर्न पाउँछौँ। जस्तो चामल किन्नलाई त्रिवेणी जानु पर्थ्यो र हामीले चाहिँ खास गरिकन एउटा खच्चरको 500 तिरिरहेको अवस्था थियो। अहिले गाडीबाट अलि सस्तो होइन, ट्र्याक्टरबाट सस्तो, हामी अब सहजै अब लगभग 3-4 घन्टा लाग्ने ठाउँमा हामी चाहिँ तपाईँ आधी घन्टा 45 मिनट जस्तोमा हामी पुग्छौँ जस्तो लाग्छ। मैले खासै अब यात्रा गरिनँ, उहाँ हाम्रो गुरु मेरो आफ्नै छोरोलाई सोद्धाखेरि अझ राम्रो हुन्थ्यो होइन।
हस्, हजुरको प्रतिक्रियाको लागि एकदम धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हस्,
हस्, अब हाम्रो अर्को स्थानीयवासी अर्को हाम्रो एकजना अङ्कललाई सोध्न चाहन्छु, हजुरलाई कस्तो लागिरहेको छ?
जे छ सबै ठिकै राम्रै छ।
ठिक छ।
अझै चाहिँ नि अब फेरि राम्रो, अझ फेरि यस्तै अरू अन्य भाइहरूले पनि अब हाल्लान् गाडी, अझै सबभन्दा रोड अझै राम्रो गरी बनाउने अब
अझै राम्रोसँग रोड बनाएर अझै अरू सुविधा होस् भन्ने चाहनुहुन्छ।
भन्ने अझै त्यही नै हो।
हस्, धन्यवाद। ल, हामी यहाँ बच्चा बच्ची धेरै हुनुहुन्छ, आज धेरै गाडी आएको कारणले गर्दा धेरै हेर्न आउनु भएको छ।
आज खुसी हुनुहुन्छ कि नै? हामी खुसी छौँ भनेर यसो
कस्तो लागिरहेछ? ल है, गाडी यहीँ छ, यही हो गाडी। अनि कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, राम्रो खुसी भयो त नि, दुबो लाउन आयौँ त।
खुसी हुनुहुन्छ होइन? तपाईँलाई?
हामी त खुसी, अनि झन् पहिलो गाडी ल्याउनु त हामी भयौँ, अनि यहाँ कसैले ल्याएको थिएन, हामी त खुसी भयौँ उग्रै।
ल, हजुरलाई कस्तो लाग्यो?
हजुरलाई रमाइलो, पहिला रमाइलो बुन्दै गरो, रुँदै रहे ठाउँ राम्रो यातायात हो, हामी चढ्न पाऊँ राम्रो गरिन। ठुला ट्रकहरू आउन्, ठुला बसहरू आउन्, ठुलो होस् राम्रो होस्, राम्रो गरिन रोड बनोस् भन्छु म। अब के
हामी स्थानीयवासी सबै एकदम व्यापक खुसी छौँ। किन भन्दाखेरि अब जाँदा आउँदा सहजीकरण वातावरण नहुँदाखेरि हामीलाई एकदम गाह्रो नै थियो होइन। कहिलेकाहीँ तल जान माथि आउँदाखेरि अब भिरालो जमिन, उकालो ओह्रालो, ढुङ्गाको त्यस्तै समस्या, बाटोघाटोले गर्दाखेरि हामीले अब ल्याउनु पर्ने सामानहरू, रासनहरू कहिलेकाहीँ क्षणिक रूपमा तल जाँदाखेरि होइन, सठिक टाइममा माथि आउँदाखेरि एकदम गाह्रो थियो।
धन्यवाद।
हो, पहिला पहिला गाडी मैले उकालेँ, तीर्थबहादुर शाहीले कालेको पहिलो गाडी मैले उकाल्यो।
हस्, धन्यवाद। ल, हाम्रो एकजना दिनेशजी हुनुहुन्छ, भाइ कस्तो लाग्यो?
ठिक छ, एकदम नमस्ते। अब मुड्केचुला गाउँपालिका अन्तर्गत यो पहिलोपटक चाहिँ गाडी, त्यो कारणले गर्दा अब यो हाइड्रो पावरले गर्दाखेरि केही सहज वातावरण सिर्जना भयो। त्यसमा गाउँपालिका मातहतबाट केही हामीलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले यो असार साउनतिर पनि राम्रोसँग चल्ने वातावरण सिर्जना भइदिएको भए बाटोलाई एकदम निरन्तरता, एकदम असार साउनको खरी खोलीभन्दा एकदम सिमसिमे पानी झैँ एकदम चाहिँ असार साउन होस् या पुस माघ होस् होइन, हिउँ
तपाईँको तात्पर्य असार साउनमा पनि बाटो अझ राम्रो भइदिएको भए स्थानीयवासीलाई अझ राम्रो सुविधा हुन्छ।
एकदम तरिकाले चलेको भए एकदम सहज वातावरण सिर्जना हुन्थ्यो। आउन जानलाई एकदम स्वास्थ्य, लगभग केही बिरामी भयो भने जानलाई पनि अप्ठ्यारो छ। त्यो कारणले गर्दाखेरि यो मोटर बाटो एकदम पहिलो प्राथमिकता रहेको कारणले यहाँसम्म त पुगिसक्यौँ, यहाँभन्दा पनि अब व्यवस्थित तरिकाले लगातार चलेको भए एकदम राम्रो हुन्थ्यो। त्यो कारणले अब यहाँसम्म बाटो राम्रो भएको छ र यसमा एउटा चाहिँ आफ्नो आर्थिक अवस्था हरेक कुरालाई मध्यनजर गरेर यहाँसम्म गाडी चाहिँ हालेर एउटा स्थानीयवासीलाई चाहिँ राम्रो सेवा सुविधा उपलब्ध गराएकोमा राजेन्द्र दाईलाई एकदम चाहिँ हृदयदेखि नै चाहिँ धन्यवाद छ।
अझै बाटो राम्रो भएको छ, त्यो ढुङ्गो लोडा फाल्दै आयो भने होइन, बल्ल बल्ल गाडी चढी आयौँ।
अब गुरुजीले पनि राम्रोसँग चलाएर आउनु भएको छ। यो तरिकाले एकदम निरन्तरता दियोस्। हस्, नमस्ते।
हस्, धन्यवाद हजुरको प्रतिक्रियाको लागि। अब हामी यही गाडीको हाम्रो ड्राइभरलाई हाम्रो यो गाडीको चाहिँ गुरुजीसँग केही कुरा गर्न चाहन्छु। थोरै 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 केही भनिदिनु न।
के भन्नु,
पहिलाबाट गाडी कुदाएर यहाँसम्म ल्याउनु भएको छ,
जोस राम्रै भयो भनौँ न।
ठिकै भयो?
ढुङ्गो लोडा फाल्दै आयो भन्नुहोस्,
कस्तो राम्रै फिलिङ भइरहेछ?
ठिकै भएको छ, अलिअलि ढुङ्गा त अलि फाल्दै
कतिको चुनौती छ यो बाटोमा गाडी कुदाउन?
ठिकै छ भनौँ, खासै गाह्रो छैन।
गाह्रो छ भन्नु, गाह्रो छ भनिदिनु न, गाह्रो
खासै गाह्रो छैन, बिस्तारै बिस्तारै बाटो अझ राम्रो हुँदै गयो भने पछि सजिलो हुँदै जान्छ।
गाडीहरू हिँड्दै गयो भने लिकसिक बन्यो भने चाहिँ अनि बल्ल सोच हुन्छ नि।
हस्।